नातावाद कृपावाद मात्रै फस्टाएको छैन। अहिले सरकारले जुन क्रियाकलाप गरिराखेको छ कि सत्तामा टिक्नको लागि विदेशीहरूको साथ सहयोग र आशीर्वाद बिना नेपालको सत्तामा पुग्न सकिँदैन, सत्तामा पुगियो भने पनि टिक्न सकिँदैन भनेर विदेशीलाई खुसी नै पार्नुपर्छ, विदेशीहरूको आशीर्वाद लिनै पर्छ भन्ने नाममा जुन ढङ्गले देशमा वैदेशिक हस्तक्षेप बढिराखेको छ र जुन प्रकारले नेपाल शक्ति राष्ट्रहरूको द्वन्द्वको शिकार बन्ने बाटोमा गएको छ कि उनीहरूको यो क्रियाकलापको कारण कुनै पनि बेला नेपाल शक्ति राष्ट्रहरूको द्वन्द्वको शिकार बन्न सक्ने खतरा प्रबल रूपमा बढेर गएको छ। अरू कुरा त देशको अर्थतन्त्रको अवस्था के छ मैले भन्नै पर्दैन। जुन हिसाबले देशको अर्थतन्त्र ध्वस्त भएर गएको छ, आज उद्योगी व्यवसायी माथिल्लो तहदेखि तल्लो तह, माथि ब्याङ्कदेखि तल सहकारीसँग कारोबार गर्ने सम्मका सबै नागरिकहरूको जुन अवस्था छ कि अहिले देशमा आत्महत्या गर्ने मानिसहरूमा सबभन्दा धेरै ठुलो सङ्ख्या व्यवसायीहरूको छ। आज हरेक व्यवसायीहरू पलायन हुनुपर्ने, भाग्नुपर्ने जुन स्थिति निर्माण भएको छ, तर सरकार यो सबै परिस्थितिमा पनि जो मौन मात्रै होइन, देशको अर्थतन्त्रलाई ध्वस्त गर्नको लागि बाँकी रहेका संरचनाहरू पनि आफ्नो व्यक्तिगत फाइदाको लागि, आफ्नो गुटगत फाइदाको लागि जुन उपयोग गर्ने नीतितर्फ अग्रसर भइराखेको छ कि अहिले सत्तामा बसेका मानिसहरूलाई हेर्दाखेरि यस्तो लाग्छ कि उनीहरूले अहिले गरेको गल्तीलाई महसुस गरेर आफूलाई सच्याएर लाने होइन, ए हिजो गरेको काम, हामीले लिएको बाटो गलत भएछ, अब योभन्दा गर्नु हुँदैन भनेर सचिएर जानुको बदला अब यो मौका हाम्रो जीवनमा फेरि आउनेवाला छैन, फेरि हामीले यो मौका पाउने छैनौँ, त्यस कारणले जति गर्नुपर्छ अहिले गरिहाल्नुपर्छ, जति सोर्नुपर्छ अहिले सोरिहाल्नुपर्छ भनेर जुन हिसाबले अहिले लुटतन्त्र देशमा चलिराखेको छ, गणतन्त्रको नाममा जुन लुटतन्त्रलाई प्रश्रय र प्रोत्साहन दिने काम भइराखेको छ, यो समग्र परिस्थितिलाई हेर्दाखेरि अब देशले 84को चुनावसम्म पर्खन सक्ने र थाम्न सक्ने अवस्था रहेन। त्यसकारण देशलाई दुर्घटनाबाट जोगाउनको लागि नेपाली जनताले आन्दोलनमा सडकमा निस्कनै पर्ने एउटा बाध्यकारी परिस्थिति देशमा आइलागेको छ। त्यस्तो अवस्थामा त्यो आन्दोलनको नेतृत्व कसले गर्ने त? यो भ्रष्टाचार, व्यथिति, विकृति, विसङ्गति र विदेशी हस्तक्षेपको विरुद्धमा कुन पार्टीले नेतृत्व गर्ने त? काङ्ग्रेसले गर्न सक्छ, एमाले गर्न सक्छ, माओवादीले गर्न सक्छ, अथवा अहिले भएका र अहिलेका ठुला पार्टी हुँ भन्नेहरूले गर्न सक्छन्? यिनीहरूसँग त्यसको लागि नैतिक तागत छ? छैन। छैन मात्रै होइन, अहिलेको परिस्थिति निर्माण गर्नमा यिनीहरू स्वयं जिम्मेवार छन्। यिनीहरूका क्रियाकलापले अहिले यो परिस्थिति आएको। त्यसकारण यो परिस्थितिको अन्त्यको लागि नेपालमा आन्दोलन हुनु पर्यो र त्यो आन्दोलनको नेतृत्व गर्ने अधिकार र जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मात्रै छ, जसले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर आफूलाई अगाडि बढाएको छ। जुन पार्टीले सदैव नेपालको राष्ट्रवादको अगुवाई गरेको छ, राष्ट्रियताको पक्षमा आफूलाई उभ्याएको छ, त्यो पार्टीको अहिले जिम्मेवारी र कर्तव्य भएको हुनाले आन्दोलन अनिवार्य छ। त्यो आन्दोलनको नेतृत्व राप्रपाले गर्नु अनिवार्य भएको छ। त्यसकारण देश र जनताप्रतिको जिम्मेवारी आफ्नो कर्तव्य ठानेर राष्ट्रिय प्रजातन्त्र पार्टीले निकट भविष्यमै आन्दोलनको घोषणा गर्दैछ। त्यो शान्तिपूर्ण हुनेछ, अहिंसात्मक हुनेछ, कुनै प्रकारको जनतालाई दुःख दिने, बन्द हडताल गर्ने खालका क्रियाकलापहरू हुने छैनन्। हामीले शान्तिपूर्ण रूपमा दबाब दिएर पनि यो देशमा परिवर्तन गर्न सक्छौँ। कसैलाई नमारेर, एक थोपा रगत नबगाएर पनि देशलाई लिकमा ल्याउन सक्छौँ भन्ने विश्वासका साथ यो आन्दोलन अगाडि बढाउन लागेका छौँ। त्यसकारण तपाईँ सबै कार्यकर्ता साथीहरू, आम दिदीबहिनी दाजुभाइहरू सबलाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो जनदबाबमूलक आन्दोलनमा सबैले सहभागी भएर छिट्टै छिनोफानो गर्ने बाटोमा सहयोग गर्न म हार्दिक अपिल गर्दछु। तपाईँ कल्पना गर्नुहोस्, हामी कसैलाई ढुङ्गा हान्दैनौँ, कसैलाई आक्रमण गर्दैनौँ, तर लाखौँको सङ्ख्यामा सडकमा निस्क्यौँ भने, टाउको गन्ती गरेर 1 लाख मान्छे काठमाडौँमा निस्क्यो भने यो सरकार सम्झौता गर्न र आफ्नो गलत बाटो सच्याउन तयार हुन्छ कि हुँदैन, हुनुपर्छ कि पर्दैन होला ल भन्नुहोस्। यदि सच्याउन तयार हुँदैन, सच्चिन तयार हुँदैन भने सकिन तयार हुनु पर्यो उसले। त्यसकारण एउटा शान्तिपूर्ण भद्र अवज्ञा, भद्र आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा जुन हुँदैछ त्यसमा सबै सहभागी हौँ। नेपालमा अब यो जनताले बोक्न नसक्ने प्रणालीको बदला अभिभावकीय संस्थाको रूपमा राजा राख्ने, जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री बनाउने, प्रदेश खारेज गर्ने। यति सानो देशले यति धेरै जनप्रतिनिधिहरू पाल्न सक्दैन। केन्द्र राख्ने, बलियो स्थानीय तह, बस प्रदेश रहँदैन। यो आफ्ना गए गुज्रेका सडे गलेका कार्यकर्ता थन्काउने राष्ट्रिय सभा पनि अब खारेज गर्ने, योग्यता क्षमताको आधारमा संवैधानिक अङ्गहरूमा नियुक्ति गर्ने, दलको कार्यकर्ताहरूलाई न्यायाधीश बनाउने होइन, दलको कारिन्दाहरूलाई अख्तियारमा पठाउने होइन। अब देशमा राष्ट्रियतालाई मजबुत बनाउने, विकासलाई तीव्रता दिने, सुशासन कायम गर्ने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने, देशभित्रै रोजगारी सिर्जना गरेर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर विदेश जानुपर्ने, आमाको काख बाउको काख छोडेर रुँदै रुँदै देश छोडेर हिँड्नुपर्ने र छोटो समयमा यो देशलाई अन्य विकसित देशहरूको दाँजोमा पुर्याउने यो बाटोको लागि अब यी पार्टी यी दलहरूबाट सम्भव छैन। त्यसकारणले हामीले हस्तक्षेप गर्ने र अब जनता जुरुक्कै उठेर हाम्रै जीवनकालमा यो देश बनेको हेर्ने, हाम्रो चाहना पुरा गर्ने बाटोमा हामी लाग्नु पर्यो। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरू सबैलाई आह्वान गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो आह्वान, राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अगाडि सारेको यो मुद्दा र विषय केवल कुनै एउटा पार्टीको कुरा मात्र होइन, देशको र आम जनताको विषय भएको हुनाले आम जनसमुदायलाई एकाकार हुन हार्दिक अपिल गर्दै बिदा हुन्छु। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।
हजुर, धेरै धेरै धन्यवाद छ श्री राजेन्द्र लेङदेनज्यूलाई। राष्ट्रवाद, उदारवाद तथा राष्ट्रियता र स्वाधीनताका लागि नागरिकलाई सचेतक बनाउनका लागि उहाँको सम्बोधन निकै नै सशक्त र अब्बल रह्यो। अब हामी प्रमाणपत्र तथा ज्येष्ठ नागरिकलाई हामी यहाँ अध्यक्षज्यूको हातबाट उहाँलाई सम्मान गराउँदैछौँ र ज्येष्ठ नागरिक श्री विष्णुभक्त तण्डुकारज्यूलाई सुस्वास्थ्यको कामना व्यक्त गर्दै अध्यक्षज्यूबाट खादा ओढाई सम्मान गरिसक्नु भएको छ। उहाँको फिर्ती सवारी भइरहेको छ। सबैले जोरदार तालीले उहाँको अमूल्य समय दिएर पाल्नुभएकोमा धेरै धन्यवाद व्यक्त गरौँ तालीबाटै। र यसपछि फेरि हाम्रा मन्तव्यका क्रमहरू प्रधान हाम्रो प्रमुख अतिथिज्यू लगायत संयोजक तथा सहयोगी र व्यवस्थापकको सिग्नेचर भएको प्रमाणपत्रहरू पनि उहाँले सिग्नेचर गरिसक्नु भएको छ र हामीले प्रमाणपत्र पनि यहाँ वितरण गर्ने कार्यक्रम रहेको छ। योभन्दा अगाडि हामी फेरि मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। श्री प्रकाश लाल जोशीज्यूको तर्फबाट हार्दिक शुभकामना तथा छोटो मिठो मन्तव्यका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आज उहाँले कङ्ग्रेस छोडेर जानु पर्यो। त्यो कुरा सम्झिनुहोस्। अब हामीले राप्रपाले प्रजातन्त्रको नारा बोकेको छ, तपाईँहरू त्यहाँ अटाउन सक्नुहुन्छ।
त्योभन्दा पुरानो कहानी म सम्झाउँछु। हाम्रो यो उपत्यकाको नेवा दाजुभाइलाई, झी नेवालाई सुनाउँछु, अनुरोध गर्छु, हात जोडेर अपिल पनि गर्छु। अब तपाईँहरू उत्रिनु पर्छ। अब कसरी भीम मल्ल, काजी भीम मल्लको इतिहासलाई सम्झेर काजी भीम मल्लले तिब्बतको जमिनमा गएर समेत जितेर आएर इज्जत राखेको थियो। तर दरबारभित्रकै केही लुछिया फटाहरूले भक्तपुरको मिश्र समुदायको विद्वान, म भन्छु भक्तपुरको मिश्र जातको समुदायको फटाले आएर राजा प्रताप मल्ललाई गलत कुरा लगाएको हुनाले राष्ट्रपति एउटा राष्ट्रवादी देशभक्त इमान्दार नेवारको चाहिँ काजी भीम मल्ललाई हाम्रै दरबारमा काट्ने अवस्था आएको थियो। पछि प्रताप मल्लले पश्चाताप गरेको थियो। त्यस्तै अब यहाँ गणेश मानले पार्टी छोडेको अवस्था, भीम मल्ल काटिएर उनको त्यहाँ धर्मपत्नीले श्राप दिएको अवस्था छ। त्यो श्राप उल्टाउँ, गणेशमान सिंहको चाहिँ आत्मा शान्ति गर्नको लागि पनि यो देशमा राज संस्थासहितको प्रजातन्त्रको लागि, हिन्दू राष्ट्रको पहिचानको लागि र काठमाडौँको राजधानीमा मेलम्चीको नारा लिएर राजनीति गर्ने पार्टीलाई जवाब दिनको लागि एकपटक एकीकृत रूपमा तपाईँ हामी चाहिँ आएर आन्दोलनमा जानुपर्नेको विकल्प छैन। यो आन्दोलनमा सबै राष्ट्रवादीहरू आउनको लागि हाम्रा सहयोगी अग्रज, हाम्रा नेता राष्ट्रिय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले आह्वान गर्नुभएको छ। टोल टोलमा आउनुभएको छ। आज यो टोलमा आउनुभयो, हामीलाई उहाँले इज्जत दिनुभएको छ। हामी पनि यो ठाउँमा वाइट बडीको अनुसन्धान गर्न तपाईँको घर दैलोमा आएको थिएँ। 3जनालाई कारवाही गर्नुहोस् भनेर, प्रचण्डलाई कारवाही गर्नुहोस्, ओलीलाई कारवाही गर्नुहोस्, देउबालाई कारवाही गर्नुहोस्, प्राविधिक त्यति बेलाको डिजीलाई कारवाही गर्नुहोस् भनेर मैले हस्ताक्षर गरेको थिएँ। वाइट बडीको नागरिक आयोगबाट अनुसन्धान गर्दाखेरि सुखदेव नेउपाने र म आएको थिएँ। आज चाहिँ अब ती कुरालाई थाती राखेर त्योभन्दा ठुलो समस्या छ, मूल सुधार गर्नको लागि, राष्ट्र बचाउनको लागि र हामीले भ्रष्टहरूलाई कारवाही गर्नको लागि आउनुपर्ने बेला भएको छ। धेरै कुराहरू गर्नु छ, घरका चाहिँ भान्साका कुरा गर्नुपर्छ। सबैभन्दा पहिला नेपाल बचाउँ, नेपाल बनाऊ, अनि भ्रष्टहरूलाई कारवाही गरौँला। तसर्थ अब लामो कुरा नगरेर सबै आएर तह र तब्काका झी नेवाहरू आएर नेपाल बचाउन आउनुहोस्, यहाँको चाहिँ विकास गरौँला। गल्लीको चाहिँ सहर पुरानो घर भत्काएर काठमाडौँको विकास हुन्न। स्विजरल्यान्डमा यहाँको भन्दा साँघुरो गल्लीमा विकास भएको छ। सहरी विकास कसरी गर्ने त्यसपछि कुरा गरौँला। पहिला आएर देशका राष्ट्रघाती व्यवस्थालाई ठिक गरौँ, अनि आएर समग्र विकास गरौँला। काठमाडौँको इज्जत राखौँला, 75 जिल्लाको इज्जत राखौँला। यिनीहरूले बनाएको 77 जिल्लालाई भत्काएर यी कुरा अनुरोध राख्दै आउनुहोस्। अब हामी तपाईँहरूले नेवारको इतिहासबाट देखाएर नेपाल बचाएर हिमाल पहाड तराईका 4 जात 36 वर्णलाई चिनाउने, आदर गर्ने र हाम्रो इतिहास पनि कायम गर्ने बेला हो। नेवार र शाह राजा मिलेको ठाउँबाट नेपाल एकपटक पुनः बचाऊ। काठमाडौँको उपत्यकाको नेवार दाजुभाइहरू आउनुहुनेछ। हात जोड्छौँ। धन्यवाद। जय जय राष्ट्रवाद।
हेमप्रसाद घिमिरे, हेमप्रसाद घिमिरे, हरिप्रसाद गौतम, हरिप्रसाद गौतम, सुरेश मिश्र, सुरेश मिश्र, राज पौड्याल, राज पौड्याल, ऋषिकेश पोखरेल, ऋषिकेश पोखरेल, उज्जवल अर्याल, उज्जवल अर्याल, शेरबहादुर सुनुवार, शेरबहादुर सुनुवार, सागर विष्ट, सागर विष्ट, अभिषेक राज बज्राचार्य, अभिषेक राज बज्राचार्य, कुसुम बज्राचार्य, कुसुम बज्राचार्य। यसै गरी मेरो आफ्नै नाम परेछ अशोक धिताल, मेरो आफ्नै नाम परेछ यहाँ। यसै गरी निर्मला केसी, निर्जल केसी, निर्जल केसी, ऋषिकेश पोखरेल, दुईजना भयो ऋषिकेश। राजु भाइ सुनुवार। ल, आजको लागि हामीले प्रमाणपत्रको पनि वितरण गर्ने काम सकाएका छौँ। वरिष्ठ नेता श्री बहादुर प्रधानज्यूलाई हार्दिक धन्यवाद। एकचोटि फेरि तालीले उहाँलाई धन्यवाद दिनुहोला। र आजको यो कार्यक्रम काठमाडौँ महानगरपालिका 22 वडा इकाइ समितिले गरेको कार्यक्रम थियो। बृहत राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको बृहत रक्तदान तथा पार्टी प्रवेश कार्यक्रमलाई हामी यहीँ समापन गर्न चाहन्छौँ। सभापतिज्यूले समापन गरिदिनको लागि हामीलाई भनिदिनु भनेर आग्रह गरिसक्नु भएको छ। निलन खड्कीज्यू, जो 22 वडा इकाइ संरक्षक हुनुहुन्छ। आजको यो कार्यक्रम भव्य अनि सभ्य भएको आभास हामीले गरेका छौँ र यहाँ रहनुभएका सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, पार्टीका नेता कार्यकर्ता, विशिष्ट अतिथि, प्रमुख अतिथि सम्पूर्णलाई अनि रक्तदान कार्यक्रममा सहयोग गर्ने चिकित्सक साथीहरूलाई, रक्तदान गरिदिनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई, सबैजनालाई आत्मीय माया आभार प्रकट गर्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक अशोक धिताल अनि कुसुम बज्राचार्य बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन अत्यन्तै शुभ बितोस्। हवस् त, नमस्कार अनि शुभ दिन।